चाहिँ म हाम्रो वेबसाइटमा चाहिँ कसरी चाहिँ कोर्स इनरोल गर्ने र कसरी चाहिँ टेस्ट दिने भनेर चाहिँ सिकाउँछु है। के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा सुरुमा ब्राउजर खोल्ने, जस्तै मैले यहाँ गुगल क्रोम खोलेँ है। अब सर्च बारमा गएर चाहिँ chrisrauniar.com हान्ने। यसरी चाहिँ हाम्रो साइट खुल्छ र यति तल गएर चाहिँ यहाँनिर हाम्रो च्याप्टर वाइज एमसिक्यू भनेर छ अथवा सुरुमै यहाँ कोर्सेस भनेर छ, कोर्सेसमा क्लिक गर्ने है त। त्यसपछि च्याप्टर वाइज एमसिक्यूमा हामीलाई इनरोल हुनु, त्यसपछि हामीले के गर्ने, एड टु कार्टमा क्लिक। यदि पहिल्यै कोर्समा इनरोल गरिसक्नु भएको छ भने युजर नेम र पासवर्ड हालेर साइन इन गर्दा हुन्छ। यदि फर्स्ट टाइम हो र फर्स्ट टाइम कोर्सलाई बाई अथवा टेस्ट दिन चाहनुहुन्छ भने चाहिँ रजिस्टर नाउमा क्लिक गर्ने। रजिस्टर नाउमा क्लिक गरेपछि यस्तो पेज आउँछ। त्यसपछि के गर्ने भन्दाखेरि यहाँ फिलअप गर्ने है त। जस्तै सो यसरी चाहिँ मैले फिलअप गरेँ, फर्स्ट नेम, लास्ट नेम र पासवर्ड र इमेल चाहिँ यसरी हालेँ र रजिस्टरमा क्लिक गरेँ ल रजिस्टर भयो। अब तपाईँहरूले चाहिँ यहाँ सेभमा क्लिक गर्नु है त, पछि चाहिँ इजी हुन्छ लगइन गर्दाखेरि। र अब के गर्ने, एड टु कार्ट गरिदिने। एड टु कार्ट गरेपछि यस्तो आउँछ। त्यसपछि के गर्ने, यहाँ माथिपट्टि चेकआउट भनेर यदि मोबाइल हो भने टप राइट साइडमा चाहिँ यहाँ 3 लाइनको बार हुन्छ, त्यहाँ क्लिक गरेर चाहिँ चेकआउटमा क्लिक गर्ने। चेकआउटमा क्लिक गरेपछि यसरी एउटा ठाउँ आउँछ, त्यहाँनिर के गर्नु पऱ्यो, फेरि फिल गर्नु पऱ्यो है। यो चाहिँ लास्ट फिलअप गर्ने ठाउँ हो, फिलअप गर्ने। सो के गर्ने भन्दाखेरि चाहिँ यसरी सबै फिलअप गर्ने आफ्नो डिटेल्सहरू, यहाँ पोस्टल कोड नम्बरहरू हाल्ने। त्यसपछि के गर्नु पऱ्यो, प्लेस अर्डरमा क्लिक गरिदिने। सो यसरी चाहिँ तपाईँको अर्डर चाहिँ हामीले रिसिभ गऱ्यौँ। यसपछि चाहिँ एडमिन साइडबाट चाहिँ एप्रुभल हुन्छ। सो केही 5 देखि 10 मिनट्समा चाहिँ हजुरको चाहिँ एप्रुभ हुन्छ है। सो मेरो चाहिँ एप्रुभ भइसक्यो र एप्रुभ भएपछि चाहिँ यहाँ कोर्सेसमा जाने, वाइज एमसिक्यूमा क्लिक गर्ने र मेरो चाहिँ एप्रुभ भइसक्यो। सो हाम्रो कोर्सहरू चाहिँ अनलक भयो। अब चाहिँ एनिमल टिस्युको टेस्ट दिन मन लाग्छ भने चाहिँ यहाँ क्लिक गर्ने अनि स्टार्ट क्विज, त्यसपछि यहाँ टेस्ट दिन मिल्छ है त। यसरी सबमिट गर्ने, यसरी ट्याक्क लगाएर एमसिक्यूहरू सबै दिन मिल्छ। र तपाईँहरूलाई सेट इक्जामहरू दिन भने चाहिँ यहाँ क्लिक गर्ने, 4वटा सेट अहिलेसम्म भइसकेको छ र सेट 1 दिन भने क्लिक गर्ने, यसरी खुल्छ है त।